अन्याय बन्द गर, गरिबमाथिको अन्याय बन्द गर, दोदर आतङ्क बन्द गर, दोदर आतङ्क बन्द गर, सुकुमासीमाथि दमन बन्द गर, सुकुमासीमाथिको दमन बन्द गर, गरिबको घर उजाड्न पाइँदैन, गरिबको घर उजाड्न पाइँदैन। सुनिश्चित गर, मानव अधिकार सुनिश्चित गर, गरिबको घरमा आतङ्क बन्द गर, दोदर आतङ्क बन्द गर, दोदर आतङ्क बन्द गर। बादल सरकार मुर्दाबाद, बादल सरकार मुर्दाबाद, बादल सरकार मुर्दाबाद। मानव अधिकार सुनिश्चित गर, मानव अधिकार सुनिश्चित गर, गरिबको घर उजाड्न पाइँदैन, गरिबको घर उजाड्न पाइँदैन। बादल सरकार मुर्दाबाद। बादल सरकार मुर्दाबाद, बादल सरकार मुर्दाबाद, बादल सरकार मुर्दाबाद, मुर्दाबाद। बादल चोरो ताराले, बादल चोरो ताराले, दोदर आतङ्क बन्द गर, गरिबमाथिको अन्याय बन्द गर, गरिबमाथिको अन्याय बन्द गर, सुकुमासीमाथि दमन बन्द गर, दोदर आतङ्क बन्द गर, दोदर आतङ्क बन्द गर, दोदर आतङ्क बन्द गर। अव्यवस्थित बस्तीलाई लालपूर्जा दे, अव्यवस्थित बस्तीलाई लालपूर्जा दे, अव्यवस्थित बस्तीलाई लालपूर्जा दे, बस्तीलाई लालपूर्जा दे। मानव अधिकार सुनिश्चित गर, मानव अधिकार सुनिश्चित गर, मानव अधिकार सुनिश्चित गर। दोदर आतङ्क बन्द, दोदर आतङ्क बन्द गर, दोदर आतङ्क बन्द गर, सुनिश्चित गर, मानव अधिकार सुनिश्चित गर, गरिबमाथिको दमन बन्द गर, गरिबमाथिको दमन बन्द गर।
सुकुम्बासी समस्याको कारणले देशभरि यो सुकुम्बासी आतङ्क भयो, डोजरले आतङ्क मचायो देशवासीहरूलाई। त्यसकारणले बिना नियम कानुन नबनाइकन यो भत्काउन हुँदैन भन्नेको विरोध गर्नमा आएको हो।
त्यसै गरी देवदहबाट पाल्नुहुने सम्पूर्ण टोल संस्थाका महानुभावहरू र अगाडि।
देख्नु भएन त्यो संविधानको धारालाई। आज हाम्रो नेपाली नागरिकहरू, सुकुम्बासीहरू, गरिब निमुखाहरू के यो देशको नागरिक होइन? नागरिक होइन भने कुन देशको नागरिक हो? स्पष्ट पारिदिनुहोस्। त्यही देशमा हामी जाउँला, गुजारौँला। तर यो देशको नागरिक हो भने सम्मान पूर्वक बाँच्न पनि अधिकार पनि दिनुहोस् सरकार। तपाईँलाई थाहा छ, त्यही संविधानको धारालाई केलाएर तपाईँ त्यो सत्तामा, त्यो शक्तिमा बस्दै हुनुहुन्छ भने भूमि सुधार, भूमि सम्बन्धी ऐन 2021 को दफा 52 को कले के भनेको छ तपाईँलाई थाहा छैन सरकार? त्यति हेका रहेन। हरेक नेपाली भूमिहीन नेपालीलाई एक पटक जग्गा व्यवस्थापन गरिदिनुपर्छ भनेर लेखिएको छ। त्यही धारा 52 को खले के भनेको छ? जहाँ जहाँ नेपाली बासिन्दाहरू, नेपाली नागरिकहरू बसोबास गर्नुपर्छ आमद कामद अनुसार उहाँलाई त्यो जग्गा उपलब्ध गराइदिनुपर्छ भनेर व्यवस्था गरेको छ नि। तपाईँको आँखाले देखेन ती संविधानका धाराहरूलाई? आज हाम्रो नेपाली नागरिकहरू गरिब निमुखा पिछडेका हाम्रो सुकुम्बासी नागरिकहरूलाई डोजर चलाइरहने, उहाँको छाप्रोमा डोजर चलाइरहने, डोजर चलाउँदै गर्दा यो सरकारलाई यति पनि थाहा रहन्छ, अल्टरनेटिभ नगरिकन डोजर चलाउन पाइँदैन। त्यसैले तपाईँले त्यो डोजर लगाएको घर बस्तीहरू हाम्रो सुकुम्बासी गरिब निमुखा नागरिकको झुप्रो हो, तर त्यही झुप्रोमा हाम्रो नेपाली नागरिकहरू खुसी खुसी साथ बाँच्नु भएको थियो। मुहारमा एउटा खुसी थियो, आँखामा आँसु थिएन। तर तपाईँले डोजर चलाउनु भएर त्यो ठाउँमा गगनचुम्बी भवन र तपाईँको आर्टिफिसियल सहरको हामीलाई आवश्यकता छैन। हामीलाई यही मातृभूमिमा जहाँ जहाँ गरिब निमुखा हाम्रो सुकुम्बासी बस्तीहरूको बस्ती छ, त्यही खुसी भएर बाँच्न दिनुहोस्, बस्न दिनुहोस् सरकार। अब धेरै के भन्ने, हाम्रो नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, यो मुद्दा केवल हाम्रो सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूको मात्र होइन, यो सम्पूर्ण 3 करोड नेपालीहरूको मुद्दा हो। त्यसैले 3 करोड नेपालीले 77 जिल्लाबाट यो आवाज उठान गर्नुपर्छ। हक र अधिकार यो सरकारले दिलाउन पर्छ। तपाईँले यो खुसी लुट्नुहुन्छ भने तपाईँलाई सत्तामा बस्ने अधिकार छैन। त्यसैले सरकारलाई चुनौती यो ठाउँबाट, यदि तपाईँले सुकुम्बासीको व्यवस्थापन गर्नु भएन, डोजर आतङ्क रोक्नु भएन भने तपाईँको सत्ता पनि ढल्छ। तपाईँलाई हेक्का रहोस्, तपाईँहरूलाई धिक्कार रहोस्।
बस्न पाउँदैन, यो सत्तामा बस्न पाउँदैन, पाउँदैन।
यही सुकुम्बासी दाजुभाइ गरिब निमुखाहरूको भोटले तपाईँ त्यो सत्तामा पुग्नु भएको छ।
त्यो धम्काउने काम नगर्नु, हामी पनि बोल्न पाउनुपर्छ,
सत्तामा पुग्दै गर्दा तपाईँको तानाशाही प्रवृत्ति हामीले सही दिनुपर्ने अब हुँदैन।
उनलाई पनि शपथ दिने हो हामीले पनि।
अब यो देशका हरेक नागरिक, गरिब निमुखा सुकुम्बासीहरूले तपाईँ जस्तै समान अधिकारले यो देशमा बस्न पाउनुपर्छ। सुकुम्बासीको छोराछोरीहरू रोएको पलहरू त्यहाँ देख्दै गर्दा मलाई छाती दुख्छ कि नेपालका झन्डा मेरा सुकुम्बासीका दाजुभाइको छोराछोरीले बोकेर रुँदै हिँड्दै गर्दा मलाई छाती दुख्छ। किनकि तपाईँ जस्तो यो देश र माटोलाई गद्दार गर्ने हामी होइनौँ। हामी राष्ट्रप्रेमी हौ, यो देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने नागरिक हौँ। सुकुम्बासीको बस्तीलाई समेटेर एउटा गुफा जस्तो टेन्टमा लगेर राखेर आवासको हक, नेपालको संविधानको धारा 37 अनुसार आवासको हकबाट त वञ्चित गर्नुभयो। त्यही संविधानको धारा 35 अनुसार स्वास्थ्य सम्बन्धी पनि तपाईँले हक र अधिकारबाट वञ्चित गर्नुभयो। अब तपाईँले हामीबाट यो तपाईँलाई सम्मान गर्छ भने तपाईँले नसोच्नुहोस्।
छैन, सम्मान छैन, सम्मान छैन।
अब हामी नेपाली नागरिकहरू एक हौँ र हरेक जिल्लाबाट, हरेक ठाउँबाट, हरेक गल्लीबाट यो आवाज उठ्नुपर्छ र सुकुम्बासीको बस्तीलाई व्यवस्था।
भुल्नमा सुताउने हो, भुल्नमा सुताउने हो, भुल्नमा सुताउने हो, भुल्नमा सुताउने हो।